मूर्तिमा चलाइदिँदैनन्। त्यहाँ उभिएर एकछिन दर्शन गर्छु नि, त्यहाँ भित्रको अलिकति चन्दन लगाइदिनु भन्दा पनि लगाइदिँदैन, ऊ पर छ चन्दन, पछाडि गएर लिनु। अनि ऊ परबाट दर्शन गर्नु त आँखा के अरे हात जोडेर परबाट गर्नु, यहाँ छेउमा नआउनु भनेर पर पर के अरे खेदाइदिन्छ। खोइ त त्यहाँ गएर दर्शन भयो त भगवान्को भयो? अब त्यही पर बसेर पनि आइहाल्यो, यति टाढोबाट भगवान्को दर्शन पो गर्नु पर्यो भन्ने बित्तिकै जम्ला हात हुन्छ, हात जम्ला हुने बित्तिकै आँखा पनि बन्द हुन्छ। तपाईँहरूले याद गर्नुभएको छ मन्दिर जाँदाखेरि? मन्दिर त हामी भगवानको दर्शन गर्न भनेर गएको नि होइन, दर्शन गर्न भनेर गएको। आँखा खोलेर दर्शन गर्नुपर्ने थियो, हेर्नुपर्ने थियो। लौ भगवानको दर्शन गरौँ भनेर भित्र भाव जागृति हुने बित्तिकै दुईटा हात जोडिए, हात दुईटा जोडिने बित्तिकै आँखा पनि बन्द भयो। खोइ त भगवानको दर्शन। अनि अब तपाईँले त्यहाँ के अनुभव, के बुझ्नुभयो, के अनुभव गर्नुभयो भन्दाखेरि चाहिँ आँखा के अरे बन्द भइदियो मूर्ख, यो पशुपतिनाथमा मेरो दर्शन हुँदैन। पशुपतिनाथ भनेको त तिमी भित्रै नै छ, भित्रको भगवानको दर्शन गर, भित्रको ईश्वरको दर्शन गर। अनि कहाँ छन् भनेर जम्ला हात भएर देखाइदियो, तिम्रो हृदयभित्र नै भगवान छन् भनेर त्यो हामीलाई आँखाले पनि इसारा गरिदियो अनि हाम्रो हातले पनि इसारा गरिदियो। अनि हामीलाई त न भित्र दर्शन भयो न बाहिर दर्शन भयो। आँखा बन्द गरेपछि अन्धकार भयो, अब भित्रको आँखा खोलेको भए पो त्यहाँ भगवानको दर्शन हुन्थ्यो। भित्र पनि भएन, बाहिर पनि भएन। तपाईँ हामीले आफ्नो गाउँ घरमा यहाँ तरिगनामा पनि कतै मन्दिर बनाउनु भएको होला हजुरहरूले, होइन? मन्दिर बनाउनु भएको छ? छ? मन्दिर बनाउनु भएको छ। मन्दिर केले बनाउनु भयो भन्दाखेरि तपाईँको घर केले बनाउनु भयो? इँटा, बालुवा, सिमेन्ट, रडहरू लगाएर घर बनाउनु भयो, होइन? ढुङ्गा लगाएर घर बनाउनु भयो। मन्दिर पनि सायद त्यसरी नै बनाउनु भयो होला, होइन? त्यसरी नै बनाउनु भयो। अब त्यो मन्दिरमा गएर, खाली मन्दिरमा गएर त पूजा गर्नु हुँदैन। त्यो मन्दिरमा तपाईँले के अरे कसैको मूर्ति बनाउनु भएको छ, शिवको शिवलिङ्ग बनाउनु भएको छ कि होइन, राम सीता लक्ष्मणको मूर्ति बनाएको छ कि, विष्णु भगवानको मूर्ति बनाएको छ कि होइन, कृष्णको छ कि, कसै न कसैको मूर्ति छ, होइन? अब त्यो मूर्ति तपाईँ र हामीहरू तरिकना यहाँ बसेको मान्छेहरू त्यो माथिको पहाड अनि त्यसपछि यहाँ हामीहरू दिनरात गर्ने गर्छौँ। किन भन्दाखेरि दाउरा लिन पनि त्यो पहाडमा जानु पर्यो, जङ्गलमा जानु पर्यो, घाँस लिन पनि जानु पर्यो, होइन? जाँदै जाँदै गर्दाखेरि हामीहरू त्यो खोला तर्दै आउँदै जाँदै गर्दाखेरि 10 पल्ट होइन, हामीहरूले दिनमा कति सौ पल्ट हाम्रो लाताले हिर्काएको ढुङ्गा, होइन, हामीहरूले थुकेको ढुङ्गा, मैला गरेको ढुङ्गा, तपाईँ र हामी जस्तै मान्छेले, अलिकति बुद्धिमानी मान्छेले, होइन, अनि त्यो ढुङ्गालाई लिएर आफ्नो सिप लगाएर शिल्पकारले के गर्यो भन्दाखेरि त्यसलाई शिवलिङ्ग बनाइदियो, त्यसलाई रामकृष्णको मूर्ति बनाइदियो, होइन? अनि त्यसलाई हामीहरूले लगेर मन्दिरमा राख्यौँ। तर सिधै लगेर राखेर पूजा गर्यौँ। मन्दिरमा मूर्तिलाई ल्याएर सिधै पूजा गरिन्छ, गर्नुहुन्छ हजुरहरूले? के गर्नुहुन्छ मूर्ति राख्नको लागि? के गरेपछि पूजा गर्नुहुन्छ भन्नुहोस् त, थाहा छ भने? जब हामीहरूले मूर्ति कारकसँग मूर्तिको बन्दोबस्त गर्छौँ अनि त्यो मूर्तिको मुख पनि छोपेर, होइन, अनि खुल्ला नगरिकन त्यसलाई ल्याउँछौँ। ल्याएर हामीहरूले त्यहाँ लगेर त्यो मूर्ति राख्ने स्थानमा त राख्छौँ, तर हामीले सिधै पूजा गर्छौँ गएर? गर्दैनौँ। पण्डितहरू बोलाउँछौँ, ब्राह्मणहरूलाई बोलाउँछौँ। ब्राह्मणहरूले के गर्नुहुन्छ, त्यो मूर्तिमा वेदका मन्त्रहरूद्वारा, हाम्रो 4 वेद छ होइन, चारवटा वेदका मन्त्र ऋचाहरूबाट उहाँहरूले के गर्नुहुन्छ, त्यो मूर्तिमा प्राणको प्रतिष्ठा गर्नुहुन्छ, होइन? जब प्राण प्रतिष्ठा हुन्छ अनि मात्रै लु अब भगवानको पूजा गर भनेर प्राण प्रतिष्ठा गरेपछि मात्रै हामीले पूजा गर्ने, दर्शन गर्ने गर्छौँ। तर पनि प्राण प्रतिष्ठा गरेर पनि त्यो मूर्ति बोल्दैन नि त, बोल्छ? बोल्छ? बोल्दैन, होइन? अनि त्यही प्राणलाई खोज्न जाँदा कहाँ छ? कहाँ छ प्राण?
प्राणको पूजा गरिन्छ भने प्राण कहाँ छ खोज्न जान्छ तपाईँले प्राणलाई? तपाईँ भित्र छ कि छैन प्राण? तपाईँ भित्रै छ होइन? र त्यो भित्र भएको प्राणको जुन पति छ, तुम हो एक अगोचर सबके प्राणपति, तुमको किस विध मिलो मैं तुमको मैं कुमति, ओम जय जगदीश हरे। तपाईले आरतीमा गाउनुहुन्छ तुम हो एक अगोचर भनेको चाहिँ यो आँखाले देख्न सकिँदैन हैन? अगोचर सबके प्राणपति। यहाँ त अब श्रीमतीको मात्रै के अरे अब पति हुन्छ हैन? तर त्यहाँ त के भन्यो भन्दाखेरि चाहिँ पतिको पनि प्राणपति, श्रीमतीको पनि प्राणको पति, श्रीमानको पनि प्राणको पति हैन? तर अगोचर छ, देख्न आउँदैन। यी दुईटा छालाका आँखाले देख्न सकिँदैन। त्यो परमात्मालाई देख्नको लागि तिस्रा नेत्र खोल्नु पर्दछ। अनि त्यो तिस्रा नेत्र चाहिँ ती पण्डितले खोलिदिँदैनन्, तिस्रा नेत्र अनि विभिन्न प्रकारका गुरुहरूले खोलिदिँदैनन्। त्यो तिस्रा नेत्र खोल्ने अधिकार केवल समयको सद्गुरुको हातमा मात्रै हुन्छ हैन? र त्यो समयको सद्गुरुले त्यो तिस्रा नेत्र खोलिदियो भने तपाईँले आफूभित्र भएको त्यो प्राणपतिको साक्षात्कार गर्न सक्नुहुन्छ जीवनमा। त्यो प्राणपतिको साक्षात्कार गर्नको लागि हामीले यो जीवन प्राप्त गरेको। तर तुमको किस विध मिलु मैं तुमको कुमति। अब हामी सुमति भएको भए मिल्नु, कुमतिले कसरी मिल्न सकिन्छ र हैन? र यस कारणले गर्दाखेरि हामी विचार गरौँ त, तपाईँ हामी जस्तै मानवले अलिकति बुद्धि लगाएर त्यो ढुङ्गालाई जब मूर्ति बनाइदियो भने त्यसको पूजा हुन्छ। अब मन्दिरमा गएर त्यसको दर्शन पनि गर्न दिँदैन, त्यहाँ पशुपतिनाथमा गयो भने त्यो पनि गर्न दिँदैनन् हौ। चारवटा ढोका खोलेको बेलामा जाँदा पनि मुठो पैसा बोकेर गएको छ भने उसलाई भित्र पसेर दर्शन गर्नु दिन्छ, अनि छैन भने 2-4 रुपियाँ छ भने त्यो ऊ परबाट बाहिर बाहिर खेदाइदिन्छ। अनि त्यो पनि भगवान भयो त। भगवान त सबको लागि बराबर हुनुपर्ने हो नि हैन? गरिबलाई पनि त्यतिकै भगवानको दर्शन मिल्नुपर्ने, धनीलाई पनि मिल्नुपर्ने हैन? तर त्यहाँ भेदभाव छ। र यस कारणले गर्दाखेरि त्यो भगवान चाहिँ हामी भित्र छन् भन्नका लागि त्यो हामी भित्र भएको भगवानलाई कसरी साक्षात्कार गर्न सकिन्छ? हामीले त हाम्रो जीवनमा साक्षात्कार गरेका छौँ र हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले इष्टमित्र बन्धु बान्धवहरूले पनि त्यो आत्माको साक्षात्कार गर्नुभयो भने आफ्नो जीवनको उत्थान गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले हाम्रा गुरुभाइले आज यो घरमा सत्सङ्गको आयोजना गर्नुभयो। मेरो आमा बुवाले पनि जान्नुहुन्छ कि ज्ञान जान्नलाई सानो ठुलो भन्ने के उयो छैन हैन? मान्छेको दुईपल्ट जन्म हुन्छ यस संसारमा आएर, मान्छेको दुईपल्ट जन्म हुन्छ। तपाईँलाई म एउटा कथा सुनाउन चाहन्छु। एक समयमा एकजना सेठ थिए। सेठको एउटा छोरा थियो। त्यो छोरा जवान भइसकेको थियो। सेठ र सेठानीले के गरे भन्दाखेरि आफ्नो छोराको लागि पुत्र वधुको खोजी गरे। अनि खोजी गरेर उनीहरूले आफ्नो छोराको विवाह गरेर घरमा बुहारी ल्याए। बुहारी ल्याए। बुहारी के थिइन् भन्दाखेरि आत्मज्ञानी थिइन्। आत्मज्ञानी बुहारी थिइन् अनि एकदमै सुलक्षणा थिइन्। घरमा आएर उनले आफ्नो घरको काम धन्दा सासूले ससुराले पतिले नभनिकन नै सबै घर एकदम राम्रोसँगले चलाउन थाले। त्यो घर राम्रोसँग चलाएको देखेर सासूले सबै घर व्यवहार बुहारीको हातमा सुम्पिदिए। किनभने सबै कुरो त अब कसरी आउने जाने, इष्टमित्र पर पाहुना आफन्त चेलीबेटीहरू होइन, कुल कुटुम्बहरूलाई कसरी रिझाउनु पर्ने, कसरी उनको सेवा गर्नुपर्ने भन्ने त सबै जानेको रहेछ भनेर सबै बुहारीको हातमा सुम्पिदिए। ससुरा पनि खुस, सासू पनि खुस, श्रीमान पनि खुस, सबैलाई खुसी बनाइन् होइन। र एकदम खुस थिए ससुरा सासूहरू। अनि एक दिन के भयो भन्दाखेरि ससुरा आत्मज्ञानी थिएन।
आत्मज्ञानी थिएनन्, उनले सधैँ पाञ्चाइनको पूजा गर्ने गर्थे। ससुरा बा बिहानै उठेर ससुरा बाको लागि पञ्चायत पूजा गर्नको लागि सबै ती पूजाका भाँडाहरू साफ सफाइ गरिदिएर फुल ल्याएर अक्षताहरू बनाइदिएर होइन सबै तयारी गरेर राखिदिन् बुहारीले। ससुरा उठेर नुहाइ धुवाइ गरेर आफ्नो पाञ्चायन स्थानमा गएर पूजा गर्न बसे। उता बुहारीले सबै घरको कार्य गरेर अनि पँधेराबाट पानी लिएर आउँदै थिइन्। आउँदा आउँदै एकजना साधु आए। साधु आए अनि साधुले ती बुहारी नानीलाई प्रश्न गरे, नानी तिम्रो ससुरा बुवा कहाँ जानुभयो? घरमा हुनुहुँदैन, उहाँलाई भेट्नु पर्ने थियो, उहाँलाई भेट्नको लागि आएको अब भनेर सोधे। त्यतिखेर बुहारीले के जवाब दिन् भन्दाखेरि, महात्माजी मेरो ससुरा चाहिँ बजार जानुभएको छ, सब्जी बजार जानुभएको छ, सब्जी किन्दै हुनुहुन्छ। जब सब्जी किनेर फर्किनुहुन्छ अनि मोचीकोमा पसेर जुत्ता पनि सिलाएर लिएर आउनुहुन्छ भनेर बुहारीले भने। ससुरा बुवालाई अलिअलि रिस उठ्छ। अनि महात्माजी सोध्दै जानुभयो, नानी तिम्रो उमेर कति भयो? उसको शरीरको जन्म भएको त 22 वर्ष भएको थियो, तर उनले म 10 वर्षकी भए भनेर भने। तिम्रो श्रीमानको 25 वर्षको भएका थिए, तर उसले 2 वर्ष भने। सासूको 1 वर्ष भनिन्। अनि तिमी यो घरमा बासी खाना खान्छौ कि साजी भन्दाखेरि महात्माजी साजी त कहाँबाट पाएर खाने, म त बासी खाने हो भनेर भने। तिम्रो धन सम्पत्ति, तिम्रो आफ्नो निजी दौलत चाहिँ कति छ भनेर सोधिनु त त्यत्रो सेठ, बिजनेस व्यापारहरू कतिवटा देशमा फैलिएको, एउटै छोरा होइन, सबै सम्पत्ति त उसकै थियो। तर उसले के भनिन् भन्दाखेरि महात्माजी मेरो सम्पत्ति त केवल 15,000 छ भनेर भने। अब उसले भने तिम्रो ससुराको चाहिँ उमेर कति भयो भन्दा ससुरा त जन्मिनै भएको छैन, गर्भभित्रै हुनुहुन्छ भनेर भने। ससुरालाई त मार रिस उठ्यो। बिहान बिहानै उठेर राम्रो बुहारी ल्यायो भनेर त मक्ख परेको थियो। बुहारी त कति झुट, कति अलक्षिणा होइन, यस्तो साधुसँग पनि यसो नहुने झुटो झुटोहरू बोलिरहेछ भन्दै रिसाउँदै भित्रबाट बाहिर निस्किनु भयो। यदि म गर्भभित्रै छु भने तिमी चाहिँ मेरो घरमा बुहारी बनेर कसरी आयो भनेर होइन। महात्माजीले भन्नुहुन्छ एकछिन चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ शान्त भएर सोध्नुहोस् तपाईँको बुहारीलाई किन बुहारीले त्यसो भन्दैछन् भनेर। अनि त्यसपछि ससुरा शान्त भए। महात्माले भनेपछि किन तिमीले झुट बोलेको यसरी भनेर जब सोध्छन् त्यतिखेर पहिले नै बुहारीले भन्छन्, बुवा मेरो गल्तीको लागि माफ गरिदिनु होला, म हजुरलाई सबै सत्य सत्य बताउने छु भनेर होइन। अनि उसले भन्छन् तिमी त एउटै यो घरको बुहारी हो, यो सारा सम्पत्तिको मालिकिन त तिमी नै हो, किन तिमीले 15,000 मात्रै छ भनेर भन्यौ। उसले सम्झाउँदै ल्याउँछिन्, बुवा सारा सम्पत्तिको मालिकिनी त मै हो, तर मैले परमात्माको सेवामा, यो जीवनमा परमात्माको सेवामा, अघि पनि हाम्रो यहाँ गुरुभाइले सेवाको बारेमा सम्झाउँदै हुनुहुन्थ्यो, परमात्माको भक्तिमा लगाएको केवल 15,000 छ, त्यो मात्रै मेरो निजी दौलत हो, मैले फेरि त्यो अर्को जन्ममा पाउँछु होइन। त्यस कारणले गर्दाखेरि भने। अब फेरि सोधे तिम्रो उमेर त यति भएको छ, किन यसरी भनेको? उसले भन्छन् बुवा मेरो उमेर, मेरो मान्छेको त अब दुईपल्ट जन्म हुन्छ नि, मेरो शरीरको जन्म भएको त आमाको गर्भबाट जन्म लिएको त 22 वर्ष पुग्यो, तर मैले गुरु ज्ञानबाट जन्म लिएको 10 वर्ष मात्रै हुँदैछ। त्यसरी नै मेरो अब श्रीमानले जब मलाई देख्नुभयो, मन पराउनु भयो, अनि त्यसपछि मैले त आत्मज्ञान लिएको छु होइन, यदि तपाईँले मलाई बिहा गर्ने हो भने अब बिहा नगर्दाखेरि नै तपाईँले पनि सत्सङ्ग सुनेर आत्मज्ञान लिनुपर्छ। तपाईँले आत्मज्ञान लिनुभयो भने मात्रै म तपाईँको श्रीमती भएर म तपाईँको घरमा अर्धाङ्गिनी भएर आउँछु, नभए त तपाईँ र हाम्रो कुरा मिल्दैन नि। म आत्मज्ञानी हो, म शाकाहारी हो, अब तपाईँ त सबै कुरा खानुहुन्छ, त्यसले गर्दाखेरि हाम्रो व्यवहारहरू मिल्दैन, आहार व्यवहार मिल्दैन, हाम्रो घर गृहस्थी राम्रो हुँदैन, र तपाईँ मेरो कुरा मान्नुहुन्छ, ज्ञान लिनुहुन्छ भनेपछि अब मानिहाल्यो केटाले होइन।